ल अहिले हामी धरानको खानेपानी यो सर्दु होइन सर्दु जलाधार क्षेत्रको मुहानतर्फ आएका छौँ। यहाँ पनि ट्याङ्की रहेछ। म चाहिँ पहिलोपटक आएको है, ड्याम इन्टेक बनाएको फर्स्ट टाइम आएको म चाहिँ यहाँ। ल यसरी मुहानमा यो क्षेत्रको मुहान रहेछ। श्रम संस्कृति। गुड मर्निङ, नमस्ते बहिनी, के छ हालखबर? उपस्थित भइसकेको छ ल, अन्डर कन्स्ट्रक्सन। आजको भोकल थेरापी श्रम संस्कृति पार्कतर्फ। घन्टी फुल को कोले थाहा पाउनु भएको छ, यो चाहिँ गुलियो हुन्छ है खाँदाखेरि। यो घन्टी फुल चाहिँ यस्तो पछाडि गुलियो हुन्छ, अब सानो सानोमा खाएको, अहिले यसलाई फेरि युज गर्दै गयो। फुल टिपेर चाहिँ हिँड्नु पानी त सुकेर कम भइरहेछ, पुरा सुक्नु थाल्यो पानी अहिले, पहिलाभन्दा कम कम हुँदैछ। पारी पारी कञ्चनजङ्घे क्षेत्र भने हामी मक्कालु क्षेत्रमा छौँ अहिले। वारी यो भर्खरै बनाएको पदमार्ग कहाँसम्म बन्नेछ आज हेरौँला। यो क्षेत्र चाहिँ एकदम ठाडो उकालो चिप्लिने बाटो, त्यस्तो भिड थियो है, अझ एकदम कम्फर्टेबल भएछ। दामी हाइकिङ रुट बनिरहेछ अहिले साँगुरीभरि पदमार्ग। यो चाहिँ हामी धौलागिरी क्षेत्रमा टन्नै सयपत्रीको बिरुवा देखिरहेछौँ लगाएको। यो अमिलोको बोटहरू मजाले सरेको छ। यो चाहिँ हाम्रो धौलागिरी क्षेत्रको माथिल्लो सेक्सन, जहाँ चाहिँ रमेश काजी राईज्यूले आफ्नो परिवार र साथीभाइहरूको नाममा यहाँ ठुलो जङ्गलै बनाउनु भएको छ, बिरुवाहरू रोपेर। सबै फलफुलको प्रजातिहरू, किची चिउरीहरू, एकदम चराहरू यहाँ खेल्न आएको देख्छौँ। यो किचीहरू मजाले हुर्किसकेको छ। चराचुरुङ्गीहरूलाई एकदम राम्रो हुन्छ पछि बाँदरहरूलाई यो क्षेत्र। सबै फलफुलहरू लगाइएकोले सबै मजाले ठुल्ठुलो हुँदैछ अहिले। र यो हाम्रो पदमार्ग मजाले गजबले बनेको, अघि माथिसम्म बढ्दैछौँ हामी। र यो पदमार्ग चाहिँ यहाँबाट माथि माथिसम्म गएको छ यो बाटो। अब हामी चाहिँ फेरि यही बाटो फर्किनु पर्ने भएकोले यो सर्किट हानेर जाने। यहाँ चाहिँ अब सङ्कल्प क्षेत्र फुलबारी फुलबारी छ। यहाँ नै मर्निङ वक जस्तै पनि आएको, अनि अलिकति दोकान पनि जानुपर्ने हुन्छ अफिस, त्यही भएर सर्ट हिँडिहालेको। माथि गएन, अझै माथि छ, कति टाढो छ थाहा छैन मलाई चाहिँ। यहाँबाट एक सर्किट हान्नु आँटेको। तल हेरेको थियौँ रमेश काजी राईको, अनि यो क्षेत्रसम्म उहाँले चाहिँ यो क्षेत्रफलमा उहाँले चाहिँ फलफुलको बिरुवाहरू, विभिन्न प्रजातिका बिरुवाहरू रोप्नु भएको छ। यहाँ ठुलो बृहत् समूहमा वृक्षारोपण गरेको क्षेत्र हो। यतातिर तलतिर पनि यो डाँडैभरि सबै वृक्षारोपण भएको छ। सयपत्री फुल पनि फुल्न थालेछ। हामी सङ्कल्प क्षेत्रमा छौँ। यो चाहिँ हाई टेन्सन चाहिँ यसरी कस्तो मजाले लगेको रहेछ यहाँ, तार चाहिँ कस्तो गजबले यस्तो तरिकाले माथि भेडाटारको बाटो पनि हामी देख्छौँ, यही टार गएको सङ्कल्प क्षेत्र। यहाँबाट तल झऱ्यो भने चाहिँ त्यो पुल आउँछ है। यो चाहिँ हाम्रो माथिल्लो सेक्सन एकदम बृहत श्रमदान भएको यो क्षेत्रमा सायद त्यो सयपत्रीको बिउ होला, टन्नै हामी यहाँ देख्न सक्छौँ सयपत्रीको बिउ राख्नुभएको होला। यहाँ बृहत श्रमदान भएको क्षेत्र उकालो हामी जाँदैछौँ अझै मासतिर। ठाउँ ठाउँमा चाहिँ यता रेखदेख गर्ने दिदीबहिनीहरू दाजुभाइहरू आइराख्नु भएकोले यहाँ यसरी पानीबाट बच्न यो छहारी पनि बनाउनु भएको रहेछ। हामी त्यो डाँडाको फेदतर्फ लागिरहेछौँ। ए, कस्तो दामी कलरको चरा, कस्तो दामी कलर, रातो चरा। खास चाहिँ नेचर थेरापी भनेको यस्तोमा चाहिँ एकदम प्योरली हुन्छ। चराचुरुङ्गी आवाज, हरियाली, खोला नाला, आनन्द माइन्डलाई। बिहान बिहान यस्तो ठाउँमा हिँड्नु भनेको भाग्यमानीहरूले मात्र पाउँछ, मान्छेले यस्तो अर्ग्यानिक ठाउँहरूमा हिँड्नु पाउँदैन। ल अहिले हामी धरानको खानेपानी यो सर्दु होइन, सर्दु जलाधार क्षेत्रको मुहानतर्फ आएका छौँ। यहाँ पनि ट्याङ्की रहेछ। म चाहिँ पहिलोपटक आएको है, ड्याम इन्टेक बनाएको फर्स्ट टाइम आएको म चाहिँ यहाँ। यस्तो पो रहेछ। ल ल यसरी मुहानमा यो क्षेत्रको मुहान रहेछ। अनि यहाँ माथि पनि टहरा देखिरहेको छु मैले, टहरा देखिरहेको छु। त्यहाँ पनि पानीबाट बच्नलाई बनाइएको रहेछ। यस्तो सोर्स चाहिँ यही जङ्गल डाँडाबाट निस्केको पानीहरूलाई यहाँ आउने रहेछ। ल फाइनल्ली आज यो लोकेसनमा चाहिँ पहिलोपटक आएको। यो हाम्रो चाहिँ सङ्कल्प क्षेत्रदेखि सिधै उकालो आएर यो हामी फुस्रेबाट देखिने डाँडाको फेदमा आइपुगिसकेको छौँ। यो लोकेसनमा चाहिँ पहिलोपटक आएको खुसी लाग्यो। अझ यहाँभन्दा माथि पनि छ भन्ने जानकारी पाएँ। पानी चाहिँ निरन्तर परिरहेको भएर नि पानी चाहिँ हामी सङ्लो नै देख्छौँ। हाम्रो धरानमा जाने पानी चाहिँ यिनीहरू हो। यो मुहानलाई हामीले सफा राख्नुपर्छ। पानी सफा छ अहिले, यस्तो सफा। यो आएको पानीलाई चाहिँ यसरी यहाँबाट फिल्टरिङ गरेर जाँदछ, यो पत्ताहरू नछिरोस् भनेर फिल्टरिङ गरेर यसरी जाँदछ। त्यहाँदेखि यो पाइपको थ्रु हुँदै यहाँ इन्टेक जाँदछ, इन्टेकबाट पास गरेर जाँदछ। अझै यहाँभन्दा माथि पनि छ भनेर मेरो साथीले भनेकोले पहिला आएको रहेछ, अनि हेर्नु जाँदैछु। यो अघि हामी तल्लोपट्टिको ड्याम हेऱ्यौँ, यो माथिल्लोपट्टिको ड्याम पनि रहेछ। यहाँ बस्नलाई सेक्युरिटीको लागि छहारी पनि रहेछ, गेबिङ वाल लगाइएको। यहाँ ठुलो ड्याम रहेछ तलको भन्दा। पानीको मुहान हो के हो यो, दामी रहेछ। पहिलाको चाहिँ मेन मुहान यतातिर रहेछ, यो साइडमा। अहिले पानी यता काटिएको रहेछ। फर्स्ट टाइम आएको, यत्रो भयो यो बाटो ए धरान बसेको जन्मेदेखि फर्स्ट टाइम आइयो यो क्षेत्र। तल शिर जस्तो लाग्यो, त्योभन्दा माथि पनि के छ हेर्नु आएको है। यहाँ पनि ठुलै पानी बगिरहेको देखिरहेछ। आम्बो, यहाँ रहेछ नि त मेन त। यो चाहिँ वाटरफलै रहेछ।
यो चाहिँ वाटरफल नै रहेछ। ल, आज पहिलोपटक यो सर्दुको मेन शिरमा आउने मौका जुर्यो। शिवझट्टा झन्डै शिवझट्टा जस्तै लोकेसनमा रहेछ यो पनि। पानीको मुहान शिर चाहिँ यता माथिदेखि भित्ताबाट निस्किन्छ, तर अझै माथि होला। ल, आजलाई यहीँसम्म जानु पर्यो। आज पानीको शिर पनि हेऱ्यो। ओके, धरान बसेर पनि यो आफ्नै क्षेत्रहरू धेरै घुम्न बाँकी नै छ। मलाई चाहिँ आफ्नै ठाउँ आफ्नै देश घुम्न एकदम रुचि राख्ने मान्छे, र पनि कति भ्याइँदैन काम व्यस्तता है घर व्यवहारले। तर आफ्नो वरिपरि नै सबै कुरा थाहा पाइराख्नु पायो भने एकदम राम्रो हुन्छ आफूलाई पनि मन सन्तोष। आफ्नो ठाउँमा आफ्नो सेरोफेरो घुम्न पाएको छु भनेर खुसी लाग्छ यस्तो कुराहरूले। ल, आज यताउता गरेर अनएक्सपेक्टेडली ल आज यताउता साधारण हाइक मात्र माथि के पो मकालु क्षेत्रसम्म आउने प्लान थियो। हुँदाहुँदै आज हामी सर्दु जलाधारको मुहान शिरमा नै आइपुग्यौँ। भाग्यवश यहाँ आउनु पायौँ। हामी सङ्कल्प क्षेत्रबाट हिँड्दै हिँड्दै आएर यो ठाउँमा पुग्यौँ। खुसी लाग्यो। यहाँ यो सानो झरना हेरेर आनन्द लागिरहेछ। प्रकृतिको आनन्दमा मनोरम दृश्य हेर्दै बस्नु मजा देखिरहेको छु। स्वास्थ्य पनि बन्यो, रिफ्रेसमेन्ट पनि एकदम मेडिटेसन पनि भयो। चराचुरुङ्गी पनि नयाँ देखियो यता है, मजा आइरहेछ आज। झरनाको प्रेसर पनि आइरहेछ, चिसो हावा आइरहेछ। यस्तो जलाधार क्षेत्रमा आएर चाहिँ पानीभित्र छिरेर नुहाउने गर्नु चाहिँ हुँदैन, फोहोर हुन्छ। हामीले पिउने पानी यही हो है। जलाधार क्षेत्र भनेको चाहिँ हामीले संरक्षण गर्नुपर्छ। खाएको फोहोरहरू जताततै फाल्नु हुँदैन भन्ने कारण चाहिँ हो। त्यो आनन्द छ पानीको, हामीले खाने पानी, पिउने पानी। हाम्रो चाहिँ यो डाँडाको भित्ताबाटै पानी रसिएर आउने हुनाले एकदम फिल्टरिङ भएर आएको हुन्छ पानी चाहिँ पुरै। ल आज अब यहाँबाट मुभ हुने तयारी हुँदै साथी तल फेराती गर्दैछ, त्यहाँ जानु पऱ्यो। आज अनएक्सपेक्टेडली नयाँ ठाउँ पनि आउनु पाएकोले एकदम खुसी लाग्यो। तपाईँहरूले पनि आजको यात्राबाट केही नयाँ कुरा थाहा पाउने म अवसर पनि पाउनु भयो होला। हाम्रो पानीको मुहान क्षेत्र।
मेरो बिहान बिहान भोकल थेरापी यसो विभिन्न ठाउँहरू अहिले एक्सप्लोर गर्न थालिरहेको छु मैले। बिहानै उठेर आयो अफिस टाइममा पुग्ने गरी सक्दो नयाँ नयाँ एक्सप्लोरिङ गर्ने चाहना हुन्छ मेरो हरेक समय, तर अब समयले धेरै भ्याइँदैन अनि साथीभाइ हुँदैन कहिले चाहिँ। अब एक्लैले जतातता हिँड्नु पनि त्यो पहिला जस्तो जोस नहुँदो रहेछ। अनि साथी भयो भने चाहिँ यसो गफ गर्दै जाँदा पनि जान हुने। साथीभाइहरू सबै परदेश लागिहाले, एकदम थोरै उब्रेको छ। सबै मेरो 95% साथीभाइहरू युके र हङकङ अस्ट्रेलियामै छ। त्यही भएर एक्लै एक्लै जानुपर्छ प्रायः। एउटा भएको साथी पनि अब क्यानाडा गइहाल्यो, अलिक हिँडिराख्ने, त्यही भएर अब एक्लै हुन्छ। अहिले युकेबाट आएको छ मेरो साथी यो भर्खरै, अनि 4-5 महिना चाहिँ मसँग हिँड भनेको छु। त्यही भएर साथ दिइरहेको छ बिहान बिहानै। साथीभाइ भनेको हरेक समयमा साथ दिने साथीभाइ नै खोज्नुपर्छ, जहिले आउँदा नि सँगै साथ दिने, खुसी लाग्छ यस्ता साथीभाइहरू। अब धेरै साथीभाइहरू मतलबी पनि हुन्छ, कामको लागि मात्रै होइन, दुःख सुखमा साथ दिने साथीभाइ चाहिँ पाउन गाह्रो हुन्छ। मेरो त तर सबै प्रायः साथीभाइहरू एकदम मिल्ने छ, साथ सहयोग गर्ने खालको छ, एकदम सेलेक्टेड छानी होला। र यसरी हामी आज जलाधार क्षेत्रको भ्रमण गऱ्यौँ। आजको यो अनएक्सपेक्टेड भ्लगबाट मैले सोचेको पनि थिइनँ आज भ्लग बनाउँछु भनेर। अरू बेला पनि डेली म मेरो राजेश शाक्य भ्लगमा चाहिँ फेसबुकमा सानो सानो भिडियोहरू हालि नै राख्छु यस्तो ट्राभलको। युट्युबमा चाहिँ हाल्ने समय हुँदैन, एडिट गर्नुपर्छ राम्रो, मोबाइलबाट हालिहाल्छु फेसबुकमा चाहिँ। त्यही भएर मलाई अलिक अपडेट मेरो धेरै भिडियोजहरू हेर्नु यदि इच्छा छ भने मेरो फेसबुक पेजमा राजेश शाक्य भ्लग सर्च गरेर त्यहाँ हेर्नुभयो भने तपाईँले मेरो सानो सानो अपडेटहरू हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई धरानको बारे नयाँ नयाँ कुराहरू चाहिँ इन्फर्मेसन पाउन सक्नुहुन्छ। अहिले हामी फर्किने क्रममा सङ्कल्प क्षेत्र पारी छौँ हामी। यो ठ्याक्कै सङ्कल्प क्षेत्र होला यो पनि सायद। यो पुल पारी छौँ भनौँ न, पानी लगेको पुल पारी सङ्कल्प क्षेत्रको। यहाँको बिरुवाहरू पनि मजाले गोडमेल गरेर हुर्केछौँ, यसरी मजाले सरेको छ। यो क्षेत्रको प्रायः भिडियो आउँदैन, अलिक टाढो भएर, त्यही भएर आज यो क्षेत्र पनि आज माथि मुहान गएर फर्किँदा देखियो। जस कुकरले रोप्नु भएको बिरुवाहरू सबैको सरेछ है बिरुवाहरू, गोडमेल पनि राम्रो भएछ, हुर्केछ है बिरुवाहरू। आजको सर्ट हाइकिङमा फर्किने क्रममा ठ्याक्कै यो बाटो पऱ्यो, एउटा रुट किन फर्किन जाँदा पारीबाट सबै गजबले गोडमेल भएर हुर्किएछ। यो ठ्याक्कै पुलमा के क्षेत्र हो यो, हामी नाम बिर्स्यौँ भने सङ्कल्पै हो कि, ए हातेमाला क्षेत्र रहेछ अहिले हामीले हेरेको। ठ्याक्कै यो पुल पारी उता पनि राम्रो छ, अघि हामी जाँदा देखिहाल्यौँ, फर्किँदा पनि अब हेर्दै झर्ने। यसरी सबै बोट बिरुवाहरू मजाले सरेको छ। ल सबै बिरुवाहरू होलो हललल हललल बढेको छ है। रुख कहाँको लडेछ यो चाहिँ, आम्मा। पानी चाहिँ अलिक सानो छ पहिलाभन्दा अहिले। यो क्षेत्रमा यो खोला चाहिँ एकदम सानो थियो है, योपालि एकदम बृहतै आएको रहेछ पानी भन्ने कुरा यो खोलाबाट मैले थाहा पाएँ। यो पल्लो साइडमा त यति यति कुद्ने खोला, अहिले त आमा ओभर ठुलो रहेछ यो चाहिँ, बाफ्रे खतरै ठुलै बाढी आएको रहेछ योपालि भन्ने बुझ्यो। यहाँ पनि रहेछ पानीको सानो फोहोर, खतरा थिएन क्या पहिला यत्रो त, कुलो कुलो थियो। अम्बो तर्स्यो म त, कत्रो फराकिलो रहेछ। यो बाटो चाहिँ खतरै लाग्यो मलाई, योपालि बाढी खतरै आएको रहेछ। त्यत्तिकै झन्डै रक गार्डन छिर्नु खोजेको होइन रहेछ नि त, पानी गयो बाफ्रे। यहाँ केही थिएन, यस्तो खोला भएछ अनि छक्कै पऱ्यो यार म। उहाँ यस्तो यो बाटो हो क्या खोला चाहिँ, यता यता थियो खोला चाहिँ, उता सानो गोरेटो यतिको कत्रो भएछ योपालि। ठेट। पारी चाहिँ हातेमाला क्षेत्र रहेछ, वारी चाहिँ सङ्कल्प क्षेत्र रहेछ है। यहाँ एउटा अम्बकको बोट मैले ढलेको देखेँ कि, यसरी खोला बाढीलाई ठुलो आएर ढुङ्गा राखिदिनु पर्यो, उठाइदिनु पर्यो।
अलिकति भए पनि उठ्यो। खोला बाढी एकदम फराकिलो आएर वारिपट्टि यो आथा काँडाले घोच्यो। बिरुवाहरू पनि लग्यो होला कति त यहाँबाट। यी आँपको बोट, तेजपत्ता खोला खोलामै कत्रो उडाइदियो उडाउनु पनि बाफ्रे योपालि यस्तो फराकिलो छ, यत्रो गोरेटो थियो खोला पनि। यस्तो ठुलो खोला त सायद यहाँ आएको थिएन होला, पहिला धेरै वर्षपछि आएको होला। सत्यको मान्छेको मेहनत भएर मात्रै होला रक गार्डनमा पानी नपसेको, नभए यो पानी हेर्दा त पानी पस्ने खालकै पानी रहेछ। हामी चाहिँ यो धौलागिरी क्षेत्र घुमेर अहिले यो माथिबाट आएर अब फर्किने क्रममा छौँ ब्याक। ल उहाँ चाहिँ हाम्रो यहाँको पानीको कहाँ कहाँको हेर्नुहुन्छ पानी यहाँ चाहिँ?
म यो सर्दु खर्दु निशाने, खास निशाने ट्याङ्की हो कि, तर अब पानी चाहिँ अब यो सर्दुको पनि लागेको छ, खर्दुको पनि छ।
ए हजुर, तपाईँ चाहिँ यहाँको पानी ट्याङ्कीहरूको पाइपहरू मार्ने निकाल्ने मिटरहरू
निकाल्ने अब ट्याङ्की रेखदेख गर्ने, अब पानी लगाउने त्यस्तै।
ए के छ अहिले पानी राम्रै आइरहेछ नि?
पानी अहिले त ठिकै छ, राम्रै आइरहेछ।
प्रशस्त छ।
अनि अब यो भल आएपछि अब निकाल्नु आउनुपर्छ यहीँ। भल अब के अरे सङ्लो आएपछि अब थुनेर लाउने हो।
कुद्दै आउनु पर्यो।
हिजो अस्ति त्यहाँ अब सबै भलखाडा पारेको थियो, पुरै थुनेर लगाएको लगाउनु।
ए हुन्छ हुन्छ, हजुरको कामलाई। र उहाँलाई हिजो भर्खर हाम्रो हङकङको संयुक्त के टिमको हाम्रो दाई मणि देवान दाईले एउटा ज्याकेट दिइदिनु भएको रहेछ।
उहाँले चाहिँ आशबहादुर गुरुङज्यूलाई है, यो चाहिँ मेरो तर्फबाट इन्डिभिजुअल र यो ज्याकेट है
यो आशबहादुर हाम्रो खानेपानीको कर्मचारी हुन्छ, उहाँ चाहिँ लमजुङको हुनुहुन्छ। अहिले जुन माथिको हाम्रो श्रमदान ट्याङ्की, मुहान ट्याङ्की पनि भन्छौँ, त्यो जग्गा चाहिँ उहाँले चास भोग गरिराख्नु भएको र खानेपानीको लागि भनेर उहाँले दिए बापत उहाँलाई फेरि जागिर पनि त्यहीँ दिइएको छ। र पानीमा भिजी भिजी उहाँ चाहिँ यो खोलाभरि खोला बाढी आयो भने खोला छेक्दै हिँड्नुपर्छ कि उहाँले चाहिँ, नभए धमिलो पानी आउँछ। र नर्मल्ली पहिला हामीलाई थाहा छ धरानमा पानी पर्ने बित्तिकै चिया जस्तो पानी हामीले खाएको हो, तर अहिले धेरै कम भएको छ। किनभने उहाँहरूको राम्रो ड्युटी छ, पानी पर्नु साथ मुहान थुनिदिनुहुन्छ होइन, अनि वासआउटहरू गरिदिनुहुन्छ। तर उहाँको लागि आएको छ, यो हामीलाई उहाँ उपलब्ध गराइदिन्छु। ल धेरै धेरै धन्यवाद छ हाम्रो।
बेलुका 7 बजी जान्छ पानी।
र अब यो चाहिँ यो संस्थाको बारेमा यसरी म यहाँ यो संस्था
ब्यानर पनि बनाउनु पर्छ,
दुईवटा संस्था ठिकै छ, यहाँबाट प्रस्तुत गरिन्छ। यसको बारेमा केही भनिदिनुहोस् न, धरानलाई कसरी हेरिराख्नु भएको छ?
अब यो त हाम्रो खासै यो हामीले त अब यहाँ अहिले भन्नुपर्दाखेरि चाहिँ के अरे हङकङमा जति पनि छौँ हामी धरानीहरू होइन, धरानीहरू मात्रै नभएर अब अरू पनि बाहिर धरानदेखि बाहिरकोले पनि जति सक्दो सहयोग गरिरहेछ। हाम्रो यो धरानको यो जुन चाहिँ तपाईँहरूको अहिले बनाउनु भएको छ, यो त पहिला त के थियो र होइन, यहाँ त ओडी कस्तो नराम्रो ठाउँ थियो नि त, अहिले त कति राम्रो भएको छ। यसलाई चाहिँ अन्त हामीले चाहिँ सक्दो चाहिँ अझै आउने दिनहरूमा पनि सपोर्ट गर्दै जान्छौँ, त्यति भन्न चाहन्छु।
ल धन्यवाद उहाँलाई, किनभने वास्तवमा हो पनि क्या, धरान मात्रै नभएर अहिले संसारभरिबाट र नेपाली भाषीबाट र नेपाली भाषी मात्रै नभएर कोका खानेपानी महाअभियानको लागि म्यानमारको नागरिकले सुद्धा हामीलाई सहयोग पठाउनु भएको थियो क्या। त्यो चाहिँ उहाँले त्यो भिडियो हेरेर एउटा मानवताको हिसाबले होइन त्यो पठाएको भनेर उहाँले भन्नुभएको थियो। र यसरी हङकङ र युके युएसएमा धरानबाट यहाँबाट गएर होइन उहाँ बसोबास गरे पनि धरानको लागि हरेक अभियानमा अहिले मात्रै होइन, यो त विगतदेखि नै जस्तो स्टेडियमको तार घेराबेरा गर्नलाई मात्रै 57 लाख त्यो बेला होइन धरान समाज युकेले सहयोग पठाउनु भएको थियो, आर्थिक सहयोग होइन। त्यसै गरी अहिले एसडिएस रक गार्डनमा चिल्ड्रेन पार्क धरान समाज युकेले नै गरिराख्नु भएको छ। नभए अरू थुप्रै सामाजिक कामको लागि होइन आपद विपदमा परेकाहरूलाई होइन थुप्रो सहयोग गरिराख्नु भएको छ। जो धरानबाट संसारको विभिन्न ठाउँमा बसेर एउटा सङ्गठनिक भएर होइन त्यसरी सहयोग गर्नुहुन्छ र आफ्नो माटोप्रतिको एउटा माया जुन देखाउनु भएको छ नि होइन, तपाईँलाई के आवश्यक छ उहाँ होइन, हरेक सेवा सुविधा होइन छँदैछ, तर पनि आफ्नो माटोको माया भनेको त्यस्तो हुँदो रहेछ होइन।
त्यो भएको हुनाले अहिले हामीलाई जति पनि आर्थिक सहयोग आइरहेछ यो माटोको मायाले आएको हो कि खासमा नि। र हामीले सबैजना एकजुट भएर अहिले गरिरहेछौँ, धरान बनाइरहेछौँ। त्यो भएर सबैमा त्यो एउटा साझा एउटा भावना के छ भने धरानमा केही हुँदैछ है भन्ने एउटा मेसेज गएको हुनाले पठाउनु भएको नि होइन त। नत्र भने त थुप्रै वर्ष विदेशमा बस्नु भएको छ, अब यस्तो अभियानहरू वास्तवमा थिएन पनि, भएको पनि थिएन। तर अहिले चाहिँ ठुलो अभियान चलिरहेको हुनाले हामीलाई सहयोग आइरहेछ। र यहाँ पनि हुनुहुन्छ, तपाईँको पनि अब धरानमा थुप्रो तपाईँले पनि थुप्रो सहयोग गरिराख्नु भएको छ, तपाईँको पनि एउटा विचारहरू राखिदिनुहोस् न। फेरि हामी भेट्ने नै छौँ केही दिन पछाडि, अहिलेको अवस्थामा।
यहाँहरूलाई सबैजनालाई धन्यवाद। म चाहिँ हालसालै चाहिँ युएसबाट आएको छु। अनि अब यहाँको गतिविधिहरू त हामीले यो यहाँकै मिडियाबाट हामीले हेरिरहेका छौँ। विशेष गरेर अब हामी त धरानमै जन्मेको, धरानमै हुर्केको, धरानमा म चाहिँ जन्मेको होइन, सानो दुई तिन वर्षमा आएर हुर्केको हुनाले चाहिँ यहाँ नै हामी अब सानोमै यहाँ हामीले पौडी खेलेको, माछा मारेको हो नि त। त्यहाँदेखि हामीलाई यो ठाउँको स्मरण अझै पनि छ। त्यो त्यतिखेर हामी आफ्नै साथीहरूसँग आएर होइन खेलेकोहरू, त्यो स्मरण अझै पनि ताजा छ कि हामीलाई। त्यस कारणले गर्दाखेरि हामीलाई माया छ यो ठाउँको मात्रै नभएर सम्पूर्ण यो धरानकै माया छ कि। त्यस कारणले गर्दाखेरि हामीले कुनै पनि रूपमा हामीले चाहिँ धरानमा अहिले यस्तो राम्रो माहौल बन्नु भएको बेला चाहिँ हामीले पनि सहयोग गर्नुपर्छ होइन। हामी भौतिक रूपमा नजिक नहोला, तर पनि हामीले आर्थिक रूपमा हामी सहयोग गर्न सक्छौँ भनेर हामीले पनि यो मेयरको जुन कार्यकाल सुरु भएदेखि नै हामीले पनि सहयोग गरिरहेका छौँ। र म भर्खरै फेरि युएसदेखि आएको हुनाले हामीले पनि थोरै सानोतिनो सहयोग लिएर आएका छौँ। तर अहिले चाहिँ हामी केही दिनपछि हामी कार्यक्रम गर्छौँ, त्यही भएर तपाईँ सबैलाई राखेर हामीले चाहिँ त्यो सामानहरू भयो अनि आर्थिक रूपमा हामी सहयोग गर्नेछौँ। त्यही भएर तपाईँलाई पनि हामी बोलाउनेछौँ। र म सम्पूर्ण धरानवासी वा नेपालीहरू जो चाहिँ विदेशमा हुन्छ, जो चाहिँ यहीँ नै हुनुहुन्छ, उहाँहरूलाई सबैलाई म के भन्न चाहन्छु भने आफ्नो ठाउँको विकासमा हामी सबै हातेमालो भएर अघि बढौँ, म यही भन्न चाहन्छु। र यहाँहरू सबैलाई पनि म फेरि पनि धन्यवाद दिन चाहन्छु। यस्तो राम्रो काम सबैजना मिलेर अघि बढौँ र यति म चाहन्छु, कामना गर्दछु।
संस्थाको नाम पनि
धन्यवाद। मेरो संस्थाको नाम चाहिँ धरान सोसाइटी युएसए, त्यसको म प्रेसिडेन्ट छु। मेरो नाम चाहिँ तेज कुमार तुम्बाम्फे। हाल म चाहिँ न्युयोर्क सिटीको क्विन्स भन्ने ठाउँमा बस्छु अमेरिकामा। र मेरो यहाँ घर चाहिँ मेरो धरान 10 बेलगासी। धन्यवाद।
यसै गरी हाम्रो सचेत धरानेका संरक्षक हुनुहुन्छ यहाँ होइन, यहाँबाट नि केही उहाँहरूलाई एउटा केही जाओस् तपाईँ।
अनि अनि म त अब बोल्नु मन छैन।
खतरै डिस्टर्ब हानिदिन्छ हौ केटाले।
यहाँहरू सबैलाई नमस्कार। र यहाँ हाम्रो साथी र उहाँ दाइलाई पनि होइन, अब धरानमा धेरै पछि पनि एउटा न्यानो स्वागत छ तपाईँहरूलाई। र यहाँहरूले अब जति नै अहिले धरानको विकासमा त अब हाम्रो रामजीले भनिसक्यो होइन, मैले त्यति भन्नै पर्दैन। अब उहाँले सक्दो भनिसक्नुभयो। अब हामीले धरानमा पहिलेदेखि के के गऱ्यो, प्रोग्रामहरू कामहरू के गऱ्यौँ भन्ने कुरा उहाँले सबै होइन, म छोटो मिठोमा भनिदिनु चाहन्छु। र यहाँहरूलाई फेरि पनि हाम्रो के नाम त जीवन यात्रा सहयोगी समाज हङकङलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जीवन यात्रा सहयोगी समूह एचके,
किनभने हङकङबाट चाहिँ स्पेसली धेरै नै सहयोगहरू आइरहेछ क्या यहाँ। अब अहिले धरानमा हुन त युकेबाट पनि आइरहेछ, स्पेसली अब हङकङमा चाहिँ साथीभाइहरू स्पेसली धेर भएर क्या, होइन साथीहरूको उयो धेर भएको कारणले चाहिँ एकदमै हङकङबाट चाहिँ सम्झिरहेको छ।
जनसङ्ख्या धेरै भएको कारणले गर्दा।
अब अहिले फेरि खुसी लागेको छ हाम्रो साथी पनि आइपुगिरहेको छ होइन। अब युकेबाट उहाँहरूले पनि अघि नै भनिसक्नुभयो सहयोग हामी सहयोग गर्दैछौँ भनेको छ, त्यसको लागि पनि तपाईँहरूलाई फेरि फेरि धन्यवाद दिन चाहन्छु भन्दै अब हाम्रो त सबै मिना दिदीले नै दिनुहुन्छ, सिनियरै उहीँ हुनुहुन्छ कि
ल हाम्रो राष्ट्रिय दिदीले उहाँलाई यसो धन्यवाद दिदीले।
हामी सबैको तर्फबाट उहाँले दिनुहुन्छ।
सबैले बोल्नुपर्ने होइन, आउनु न। सेवाहरू नमस्कार, सबैजनाले बोलिसक्नु भएको छ। हाम्रो दुईजना गेस्टहरू हुनुहुन्छ आज, हङकङबाट आउनु भएको छ मणि माङदेव। उहाँ चाहिँ भदा पर्नुहुन्छ मेरो, त्यही भएर मलाई राष्ट्रिय फुपू भन्नुभएको हो, सबैजनाले फुपू भनेर होइन। र यसै गरी उहाँ त झन् साह्रो मेरो एकदमै पुरानो साथी नै भनौँ, तेज माम्थे हुनुहुन्छ। उहाँ युएसएबाट आउनुभएको छ। उहाँले चाहिँ मेरै मार्फतबाट चाहिँ मेयर हर्क साम्पाङको अभियानमा सबै सहयोग गर्नुभएको छ, जस्तो खानेपानीदेखि लिएर र अहिले पनि राम्रो कार्यक्रम लिएर आउनु भएको छ। एक दुई दिन सास फेर्छु भन्नुभएको छ। यहाँको पानीसँग माटोसँग मिल्दा टाइम लाग्छ, उहाँहरू उता बस्ने बानी हुनुभयो। दुवैजनालाई हार्दिक स्वागत छ र सहयोग गरिसक्नु भएको छ, धन्यवाद। र उहाँले चाहिँ यो कति राम्रो ल्याउनु भएछ, जीवन यात्रा सहयोगी समूह भन्नेले चाहिँ यो टी सर्ट पठाउनु भएको छ। अनि हामी यहाँ कुरा गरेको थियौँ कति राम्रो क्वालिटी भनेर होइन। अब यसको लागि पनि उहाँ लगायत भदा लगायत उहाँको पत्रकार टिमलाई आभार व्यक्त गर्दछु। मैले कुरा बोल्दिनँ। र अब यता तेज आदाङबा हुनुहुन्छ, उहाँको कार्यक्रम हामी गर्न बाँकी नै छ। उहाँहरू सबैजनालाई धन्यवाद दिँदै हाम्रो अर्को कार्यक्रम पनि छ, मास्तिर गेटमा पर्खिराख्नु भएको छ दिदीबहिनी समूहले। त्यही भएर सबैजनालाई आभार व्यक्त गरेर मिडिया टिमहरूलाई माथितिर धुपी रोप्न पनि जाउँ भन्न चाहन्छु। धन्यवाद।
अनि यो हाम्रो हर्कले एउटा टी सर्ट तपाईँको हातबाट दिइहाल्नु होला।
ए यो चाहिँ उहाँलाई चाहिँ इन्डिभिजुअली सबै उयो नै हो।
केल्मीको रहेछ,
Thank you.
ल हाम्रो यो चाहिँ सञ्जयले चाहिँ, सञ्जय भन्ने हाम्रो एकजना उहाँले चाहिँ तपाईँलाई इन्डिभिजुअली दिनु भनेर भन्नुभएको
यस्तो गरौँ होइन, यो चाहिँ राम्रो देखाइदियो नि त। फेरि
ब्रान्डेड भेस्ट हुँदो रहेछ यस्तो।
ए हो,
केल्मीको।
उहाँहरूलाई धेरै धेरै धन्यवाद।
ल, आज साउन 16 गतेको सानो कार्यक्रम। अनि राम दाईको हातमा बधाई छ तपाईँलाई, अनि तपाईँको कामप्रति धन्यवाद पनि।
हजुर, त्यहाँ मैले
ल हस् दाई। ए हस्, बादुस्नु गुरुङ है हजुरको नाम। ल, अब कहाँ जानुहुन्छ तपाईँ?
म यो पानी नै हेर्न आएको।
ए यहाँ मुहान शर्मा। ए ल हस्। यो अहिले म माथि यो माथिल्लो सेक्सनको भित्तै भित्ता गएँ होइन, माथि पानी ट्याङ्की रहेछ नि, ए त्यो ड्याम, त्यो कहिले बनेको ड्याम हो?
हजुर छ। त्यो हिजो अस्ति मात्रै यो बिगारेर अनि बनाएको। हजुर, तलतिरबाट अब साथीहरू ल्याएर अब 2-3 दिन नै लाग्यो नि तपाईँको बनाउनुलाई।
होइन, त्यो माथिको ड्याम, त्यो मुहानको त्यो झर्ना भएको ठाउँको।
हजुर हजुर हजुर।
ए हो,
त्यहाँ चाहिँ अब त्यो भल आउँदा हेर्नु चाहिँ अब उता काटेर अनि लाउँछ कि तपाईँको।
ए भलाउँदा चाहिँ त्यस्तो गर्ने हो।
त्यही भएर हजुर त्यो यो सर्दुको चाहिँ उता त्यो पहिरोको आएपछि तपाईँको अब यो कामै नलाग्ने हुन्छ कि, अनि त्यो लामपातेतिरको चाहिँ अब त्यो पानी चाहिँ छुट्टै लाउँछ कि तपाईँ, त्यही देख्नुभयो तपाईँले।
ए ए ए है, ए अँ, ए ए त्यो अहिले हामी गएको लामपाते झर्ना पुग्यौँ क्या हो त, हो र?
हो, त्यही हो त्यही।
त्यो एउटा राम्रो बिरुवा निमपत्तीको बोट पनि रहेछ, स्वास्थ्यको लागि एकदम उचित हुने। हाम्रो घरमा पनि रोपेको थिएँ, हङकङतिर पनि यो बिरुवाहरू लिएर काटेर लान्थ्यो कति। त्यस्तै यहाँ अमलाको त्यतिर हो यो, अमलाको त्यतिर हो यो कि सजीवन हो?
अनि यो त गुलमोहर हो।
गुलमोहर सिरिस। निमपत्ती एकदम इम्पोर्टेन्ट बोट। अहिले हामी कञ्चनजङ्घा क्षेत्र आइसकेको छौँ। बिरुवाहरू त ए मजाले हुर्किँदैछ, गजब। अमलाको बोट पनि लाक्के लक्का जवान भइसकेछ है, वयस आउने बेला भएछ अमलाको पनि। लटर खत्रै पानी आएछ अरे योपालि भाइ। अन्डर कन्स्ट्रक्सन चलिरहेछ यहाँको सौन्दर्य बनाउने। आरा धरान प्रवेश गर्ने बित्तिकै अर्कै छुट्टै आनन्द फिल हुने गराउने हिसाबले काम भइरहेछ। यहाँ ग्राउन्ड लेभलमा ढलाइ भइरहेको रहेछ। गमलामा चाहिँ यसरी नाम पनि हालिदिएको रहेछ। यो गमलाको एउटा 30,000 कि 40,000 हो क्या? गमला 30,000 40,000 यसरी नामहरू हालिदिएको रहेछ। बस्ने फल्टै
इन्डिया।
इन्डियाबाट हङकङ सौजन्य गर्ने मान्छे चाहिँ इन्डियामा हुनुहुँदो रहेछ, दाता चाहिँ। सोभाने परिवार, स्याङ्जाको माया आमा स्याङ्जाको रहेछ। पारी हामी यता चाहिँ हिजो हाम्रो दिदीबहिनीहरू के पो धारापानी समूह के भन्ने हुन्थ्यो, उहाँहरूले रोप्नु भएको
यो गोल्डन धुपी रोप्दैछौँ।
धुपी रोप्नु भएको।
हजुर, हामी त यो धरानबाटै हो।
कहाँबाट आउनुभयो हजुरहरू? भन्दा यहाँ आइराख्नु हुने कि यसको लागि आउनु भएको?
अनि लागि चाहिँ
ए यसको लागि मात्र आउनुभएको?
बिरुवा पनि ल्याएको हाम्रो संस्थाबाट, साँगुरी धारापानी समाज।
ए हजुर हजुर। कुन संस्था? ए बोट। यो हाम्रो श्रीमान श्रीमती राम थागो वनेम र उहाँको श्रीमती विष्णु मायाले रोप्नु भएको यस्तो रमाइलो हरियाली बनाउनु भएको छ। ल ओके, आजको लागि चाहिँ हाम्रो यात्रा यहीँसम्म हो। तपाईँहरूले पक्कै पनि हेरेर मनोरञ्जन लिनुभयो होला भन्ने विश्वास दिँदै बिदा हुन चाहन्छु। Hope to see you soon. Bye bye, take care.